नमस्ते। फर्किनु है, यो हिजोको पुरै भिडियो रेकर्ड भएन है, जम्मा 20 मिनटको मात्रै भएछ, त्यस कारणले मैले त्यसलाई यसो हेरेँ। जिल्लागत र प्रदेशगत विवरणसम्म हामी पढेका थियौँ र त्योभन्दा अगाडि आज केही महत्त्वपूर्ण जुन जिल्लाको विशेषताहरू है, महत्त्वपूर्ण जिल्लाका विशेषताहरू हामी हेर्छौँ। जिल्लाका विशेषताहरू। अब यो जिल्लाका विशेषतामा केही केही इम्पोर्टेन्ट कुरा जस्तो हिमाल पारीका, हिमाल पारी मनाङ र मुस्ताङ है, अनि झोलुङ्गेको पुल, झोलुङ्गे पुलको जिल्ला, झोलुङ्गे पुलको जिल्ला भनेर बागलुङलाई चिनिन्छ। यहाँ हेर्नुहोस्, यहाँ लुङ छ, यहाँ लुङ्गे, झोलुङ्गे छ, यहाँ पनि लुङ। यति कुरा सम्झेपछि भइहाल्यो, केही गर्नै परेन। अब हिमाल माल कहाँ हुन्छन्? माल भएपछि के हुन्छ? मन, माल भएपछि मन के हुन्छ? मुस्काउँछ, मुस्कुराउँछ। माल भएपछि मन के हुन्छ त? मुस्कुराउँछ है। त्यस्तै गरेर अर्को छ कफी खेतीका लागि, कफी खेती, कफी खेतीको लागि प्रसिद्ध जिल्ला कुन हो त? गुल्मी। अब यसलाई कसरी सम्झिने हेर्नु है, कफीलाई घोलेर खाइन्छ हैन, कफीलाई घोलेर खाइन्छ, गुल्मी। कफी के हुन्छ? घोलेर खाइन्छ, घुल्मी है, कफी घुल्मी, गुल्मी हैन, घुल्मी। चिया, चिया खेती जुन छ लाम। हेर्नुस्, चिया यस्तो चिज हो जो तपाई हाम्रो लागि एकदमै आवश्यक छ र त्यसैले यसलाई हामीले प्रयोग गर्न लाम है। चियालाई त्यति धेरै प्रयोग नगरौँ, यसले समस्या ल्याउला। त्यसैले हामीले चिया चाहिँ इलाम, चिया खान लाम अथवा लाउनुस्, यी चिया लाउनुस् अथवा चिया लाउनुस् हैन, यी लाउनुस् चिया हैन। यसरी हामी चिलाम, इलाम, इलाम चिया है। अनि नयाँ नेपाल, नयाँ नेपाल, नयाँ नेपाल भनेर चिनिने बाँके बर्दिया कैलाली कञ्चनपुर हैन, बाँके बर्दिया कैलाली कञ्चनपुर, बाँके बर्दिया कैला कञ्चन। अब हामीले यसलाई कसरी सम्झिने? बाबा के बर्दिया कैला और कञ्चनको। यसलाई हिन्दीमा बनाइदिएँ मैले, बाबा के बर्दिया कैला और कञ्चनको, कैलाश और कञ्चनको भनेर सम्झिनु भयो है। नयाँ नेपाल, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। अनि त्यसपछि गरी ज्वालामुखीको चिन्ह, ज्वालामुखी दैलेख लेखेर राख्नु होला। ज्वालामुखी जाँदाको दिन लेखेर राख्नु होला। दैलामा, दैला भनेको थाहा छ तपाईँलाई? दैला भनेको थाहा छ कि थाहा छैन? थाहा छैन। दैला भनेको जुन घरबाट भित्र पस्नको लागि जुन ढोका हुन्छ त्यसलाई हामीले दैला भन्छौँ सामान्य त्यो गाउँको भाषामा। त्यसमा लेखेर राख्नु होला ज्वाला जाँदाको दिन, सम्झन पर्छ, इम्पोर्टेन्ट कुरा हो है। त्यसपछि गएर अर्को छ उत्तर हिमालदेखि महाभारतसम्म, उत्तर हिमालदेखि दक्षिण महाभारतसम्म, उत्तर हिमालदेखि दक्षिण महाभारतसम्म फैलिएको के हो? धादिङ हो क्या है? टाटिन भनेर सम्झिन्थेँ कि मैले, हो कि होइन पनि कि बिर्सियो? हो, धाटिङ, धादिङ। अब यसलाई सम्झिने हेर्नु है कसरी। उत्तर हिमालले दिँदाखेरि हैन, महा भनेको धेरै पटक है, महान पटकसम्म ढाटिन है। धादिङ छ नि त, ढाटिङ भनेको के भनेको त्यसलाई? ढाँट्ने भन्ने के भन्छ त्यसलाई? ढाँट्ने काम के, छल्ने काम के भन्छ त्यसलाई? मलाई ठ्याक्कै थाहा भएन। उत्तर हिमालले दिँदाखेरि महा धेरै पटक के, महा भनेको धेरै, महान भनेको धेरै, सम्म ढाटिङ है। यसरी हामी सम्झौँ। त्यस्तै गरेर अर्को छ माथिल्लो सगरमाथा, माथिल्लो सगरमाथा, माथिल्लो सगरमाथा है। सोलु, सोलु, ओखल र खोटाङ। यसलाई सूत्र बनाइदिएँ मैले, सो ओ खो, सो ओ खो है। सोलु, खोटाङ र ओखलढुङ्गा, सोलु, ओखलढुङ्गा र खोटाङ, सो ओ खो, सबैलाई ओकार ओकार लगाइदिएको। माथिल्लो, माथिल्लो सगरमाथा, सो ओ खो है, ठिक छ नि। त्यसपछि गएर अब अर्को कुरा, सो ओ खो पछि महेन्द्र राजमार्गले नछुने, धेरै पटक सोधिएको प्रश्न हो यो। महेन्द्र राजमार्गले नछुने, ल हेर्नु है यसलाई कसरी सम्झिने। अब यो पर्सा हो, पर्सा के हुन्छ भन्दाखेरि महेन्द्रले राजमार्गमा पर्स हराए, नछुने गरी, नछुँदै पर्स हराए है। महेन्द्रले राजमार्ग नछुँदै के हराए त? पर्स हराए। महेन्द्रले राजमार्ग नछुँदै के हराए? पर्स हराए है। यसरी सम्झिने। अनि त्यसपछि गएर अर्को छ सबैभन्दा उचाइमा सदरमुकाम त यो हिजै लेखियो होइन, हुम्लाको सिमीकोट। अनि त्यसपछि गएर 52 पोखरी 53 टाकुरी, 52 पोखरी 53 टाकुरी, 52 पोखरी 53 टाकुरी भनेर मेरो ख्यालमा रुकुम होइन र? हो, रुकुमको हानामाया चौका दाउ हुकुमको भन्छन् नि होइन। त्यो गीतै सम्झिनु होला। त्यो गीत सम्झेपछि 52वटा तास हुन्छ भनेर सम्झिन आउँछ नि त होइन। रुकुमको हानामाया 52 तास हुकुमको, रुकुमको हानामाया 53 खेल पनि होइन। यसरी 52 पत्तीको 53वटा खेल भन्ने हुन्छ कि, सायद थाहा छ होला तपाईँलाई तासको बारेमा। त्यो भन्छन् 52वटा पत्ती हुन्छ, 53वटा खेल हुन्छ अरे के तासको। त्यसरी हामीले सम्झिनलाई रुकुमको भने सम्झिनु, हुकुमको हानामाया चौका दाउ हुकुमको होइन, यसरी हामी सम्झ्यौँ।
त्यसपछि गएर अर्को छ नेपालको मरुभूमि। नेपालको मरुभूमि भने कुन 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 जिल्लालाई चिनिन्छ ल त? नेपालको मरुभूमि, नेपालको मरुभूमि भने कुन ठाउँलाई चिनिन्छ भन्नु त? थाहा छैन? हो, मुलाई चिनिन्छ नि, मुलाई, मुस्ताङ, मुस्ताङ मुलाई है। अब हामीले सम्झिनु पर्यो म मु, म मु, म मु, मरुभूमि मुस्ताङ, भूमि मुस्ताङ है। यसरी हामी सम्झौँ नेपालको मरुभूमि भनेर मुस्ताङलाई चिनिन्छ। नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको जिल्ला, नेपालको नक्सासँग, नेपालको नक्सा मिल्ने जिल्ला थाहा छ? थाहा छ कि नै? थाहा छैन? हो, नेपालको नक्सा मिल्ने जिल्ला भनेको हजुरको यो हो। हामीले यहाँ एउटा माथि नै पढिसकेछौँ, यो झोलुङ्गे, झोलुङ्गाबाट उठेर छोरी खै बाबा भन्ने छिन्। त्यस्तै गरेर नेपालको नक्सा मिल्ने, नक्साको नेपालकै नक्सा जस्तै मिल्ने जिल्ला भनेको बागलुङ। अब यसलाई कसरी सम्झिने? नेपालको एउटा जिल्ला जहाँ बाघ लुक्छ भनेर सम्झ्यो, जहाँ बाघ लुक्छ त्यो कुन जिल्ला हो? बागलुङ, हैन? अब त्यसलाई त्यसरी सम्झिने है। तीनतिरबाट नदीले छुट्याएको, यो पनि धेरै पटक सोधिएको प्रश्न हो। तीनतिरबाट छुट्याएको ढुङ्गा सम्झिनुहोस् त के होला, के कुन ढुङ्गा होला भन्नुहोस्। तीनतिरबाट छुट्याउने केलाई हो? ढुङ्गालाई। केले? ओखल, ओखल बनाउनलाई, ओखल ढुङ्गा, ओखल ढुङ्गा है। ल, यसरी यो चाहिँ इम्पोर्टेन्ट कुराहरू। एक बास्केट यो लास्टमा अहिले नयाँ थपिएको, चित्त हराएको वन, चितवन, चित्त हराएपछि बास्केटमा गएर पो लुकेछ, त्यसलाई खालि जति बेला पनि चित्त हराएको वन भनेर सम्झिनु है। चितवन भनेर देखिने बित्तिकै चित्त हराएको वन, चित्त हराएको वनको कहाँ हराएछ भनेर खोज्दै जाँदा त कहाँ रहेछ त? बास्केटमा पो रहेछ। यसरी हामीले पढ्ने यसलाई है त। ल, अनि त्यसपछि अब हामी जान्छौँ धर्म संस्कृतिमा। सर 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 पढेर 20 दिन भ्याइहाल्ने यो फर्स्ट पेपर, अनि सेकेन्ड पेपर पढ्न छ। सेकेन्ड पेपर पढ्नु भएको छ कि नै? फर्म भर्नुभयो? किन नभरेको त अहिलेसम्म? भर्नु पर्थ्यो नि त। फर्म भर्नु, अनि त्यहाँ चाहिँ कसैले पनि अब के हुन्छ भन्दाखेरि यति थोरै कोटा रहेछ भनेपछि कसैले बल गर्दैनन्, यही बेला झ्याप नाम निकाल्नुपर्छ। पढेको पढाइ गरेपछि शिक्षक सेवा विनि प्रास तिनवटै लगातार पढेको पढाइ गरेपछि कहीँ न कहीँ त नाम निस्केला नि। के छ, आशा लाग्दो छ कि छैन अब पढाइ? आजभोलि कन्टेन्ट कति मिल्न लाग्छ, पछि कुरा गरौँला है अहिले पछि मेसेन्जरमा। अहिले अब हामी जाउँ धर्म संस्कृतिमा। धर्म संस्कृति उताबाट गएछ कि फेरि यसरी है। धर्म संस्कृति जुन छ यसलाई विशेष गरेर चारवटा उमेरमा विभाजन गरिएको वर्णाश्रम अनुसार है। वर्णाश्रम अनुसार चार उमेरमा। पहिलो छ 0 देखि 25, त्यसपछि 25 देखि 50, अस्ति पनि लेखेको याद छ होला। 50 देखि पहिल्यैदेखि पढेकोलाई सजिलो हुन्छ। 50 75, 75 100। अब यसलाई पहिलो यो यसलाई ब्रह्मचार्य आश्रम, ब्रह्मचार्य आश्रम भनेर चिनिन्छ। त्यसपछि दोस्रो छ गृहस्थाश्रम है, गृहस्थाश्रम। त्यसपछि छ वानप्रस्थासन, वानप्रस्थाश्रम। त्यसपछि गएर लास्टमा छ सन्यासाश्रम, सन्यासाश्रम, सन्यासाश्रम है, सन्यासाश्रम, सन्यासाश्रम, सन्यासाश्रम। यसरी यो चारवटा उमेर समूहमा वर्णाश्रम अनुसार चारवटा उमेर समूहमा विभाजन गरिएको छ धर्मलाई। यसलाई बाल्यावस्था पनि भनिन्छ, बाल्यावस्था, बाल्यावस्था। यसलाई युवावस्था, युवा, यसलाई प्रौढ, यसलाई वृद्ध हो कि के छ है, प्रौढावस्था वृद्धाश्रम है। यसरी हामीले यो चारवटा जुन धर्म संस्कृतिका चारवटा उमेर समूह छन् त्यसलाई पनि हामीले ख्याल गर्नु पर्यो है। अब हामी अलि अगाडि जाउँ। यो प्रथाहरू चाहिँ हेर्नु होला है सरसर्ती, यो के प्रथालाई के भन्छ, खासै त्यति धेरै क्वेसन त आएको छैन, त्यही पनि यो फर्स्ट पेपरमा त्यति धेरै अल्मल्लिएर पढ्ने होइन है, यसमा समय पनि धेरै यसमा भन्दा अर्कोमा सेकेन्ड पेपरतिर दिनु होला, सेकेन्ड पेपर र थर्ड पेपरमा, किन भन्दा सेकेन्ड पेपरमा अलिकति भास्ट लेखाइ चाहिँदो रहेछ भन्ने कुरा अहिले शिक्षक सेवा आयोगको नतिजाले देखाइरहेको छ। र पहिला पनि धेरैजसो विनिमा फर्स्ट र सेकेन्ड पेपरमै गएर फ्याँकिन्छन्। फर्स्ट पेपर सजिलै, के अरे फर्स्ट भन्दा सरी सेकेन्ड र थर्ड पेपरमै, फर्स्ट पेपर त सजिलै हुन्छ खासै, किन भन्दा शिक्षक सेवा विनि र प्रासकको तयारी गरिरहँदा यो खासै कुरै नयाँ कुरा केही पनि आउँदैन, यसमा सबै विद्यालयसँग सम्बन्धित कुराहरू हुन्छ। हजुर त पढाइरहने, पढाउनेलाई सजिलो पनि हुन्छ र नपढाउनेलाई थोरै गाह्रो हुने हो, त्यही पनि अब सजिलो बनाउनु पर्यो है। अनि यो कुन पुराणमा कति श्लोक हुन्छ भन्ने कुरा चाहिँ अलि धेरै पटक सोधिएको, र यो कसको गुरु को भन्ने त जान्नुभयो होला सायद, त्यस्तो त्यो पनि लेख्नुपर्छ र कसको गुरु को अनि कसको धनुलाई के भनिन्छ लेख्ने हो, लेख्ने। त्यसो भए ठिक छ, म यो पनि लेखाइदिन्छु। यो कुन पर्व कहिले पर्छ भन्ने कुरा पनि छ है, कुन पर्व कहिले। अब यसमा सबै त लेखेर साध्यै हुँदैन, धेरै नै छ हैन। मैले चाहिँ यसमा केही इम्पोर्टेन्ट जस्तो लेखिदिन्छु। माता तीर्थ औँसी, माता तीर्थ औँसी, माताको मुख हेर्ने दिन भन्छन् जसलाई, आमाको मुख हेर्ने दिन, यो वैशाखको कृष्ण औँसीको दिन पर्छ है। यो वैशाख कृष्ण औँसीको दिन यो पर्छ, माता तीर्थ औँसी। त्यसपछि बुद्ध जयन्ती चाहिन्न, अक्षय तृतीया चाहिन्न, अनि हरिशनि यो चाहिँदैन, लुतो फाल्ने चाहिँदैन, गाई जात्रा, गाई जात्रा, गाई जात्रा, गाई जात्रा कहिले पर्छ त भने भाद्र कृष्ण प्रतिपदाको दिन पर्छ है। गाई जात्रा भाद्र कृष्ण प्रतिपदाको दिन, भाद्र कृष्ण प्रतिपदाको दिन, भाद्र कृष्ण प्रतिपदाको दिन गाई जात्रा पर्छ। अनि त्यसपछि गएर तीज चाहिँदैन, त्यति सोध्दैन हैन, त्यही पनि लेख्ने भए लेखिदिउँ।
भाद्र शुक्ल तृतीयाको दिन पर्छ तीज, भाद्र शुक्ल तृतीयाको दिन पर्छ है। बाबाको मुख हेर्ने दिन कुशे औँसी पनि भन्छ त्यसलाई, कुशे औँसी। यो कहिले पर्छ भन्दा भाद्र कृष्ण औँसीको दिन पर्छ। वैशाख कृष्ण औँसीको दिन आमाको पर्छ भने भाद्र 6 ठ्याक्कै 6 महिनामा भाद्र कृष्ण औँसीको दिन फेरि बाबाको मुख हेर्ने दिन पर्छ है। अनि त्यसपछि गएर घटस्थापना असोजमा पर्छ, कुन शुक्ल प्रतिपदाको दिन हैन। अनि कोजागत, लक्ष्मी पूजा, गोवर्धन, हरिधन, तिहार र दसैँ र तिहार लेखौँ है नि त। घटस्थापना आश्विनमा पर्छ हैन घटस्थापना, आश्विन शुक्ल प्रतिपदा पदा। अनि तिहार कार्तिक शुक्ल द्वितीयको दिन, कार्तिक द्वितीयको दिन है। यसरी हामीले यो केही केही अब आमाको मुख हेर्ने दिन औँसी, वैशाख, साख भनेकोलाई काख भनेर सम्झिनु होला, आमाको काख है वैशाख। त्यस्तै गरेर गाई जात्रा, जात्रा कहाँ हुन्छ? जात्रा भयो भने भद्रागोल हुन्छ हैन। जात्रा भयो भने के हुन्छ? भद्रागोल हुन्छ र त्यहाँ चाहिँ कृष्ण पनि हराउँछन्, त्यस्तो जात्रा हो। जात्रामा भद्रागोल भएर कृष्ण पनि हराउँछन्। तीजमा पनि भद्रागोल हुन्छन् मानिसहरू, मानिसहरूभन्दा अझ महिलाहरू विशेष गरेर भए भद्रागोल। अनि शुक्ल भनेको एकदम राम्रो राम्रो भएर चिटिक्क परेर हैन, गरगहना लगाएर धेरै साडीहरू लगाएर महँगा महँगा साडीहरू लगाएर हिँड्ने गर्छन्। कुशे औँसी भनेको बाबाको मुख हेर्ने दिन। यसमा पनि यो कृष्णले भद्र है, कृष्णले भद्र स्वभावमा बाबाको मुख हेर्ने दिन बनाए भनेर सम्झे भए। घटस्थापना असोजमा यो छुट्टी हुने बेला भएपछि सम्झिहाल्छ, असोज भन्ने सक्ने सम्झिन्छ, तर यो शुक्ल प्रतिपदा भन्ने चाहिँ सम्झिनु पर्यो। अनि तिहार चाहिँ कार्तिक तिहार, तिहार भन्ने बित्तिकै कुकुरलाई सम्झिनु होला, तिहार कार्तिक हैन, कार्तिक अनि शुक्ल द्वितीयको दिन। यसरी हामीले यिनीहरूलाई पनि हेर्ने। त्यस्तै अब कसको के है, अब यो साध्य त हुँदैन, त्यही पनि अब कुनै कुनै लेखौँ नि त। कसको के, कसको केमा अर्जुन, सबै धनु छ है यो। अर्जुनको धनुलाई के भनिन्छ? गाण्डीव। अनि विष्णुकोलाई, विष्णुको सारङ, सारङ, सारङ्ग पनि है अझै सारङ्ग। अनि त्यसपछि अर्को को छ? शिवको पिनाक, पिनाक। अनि युधिष्ठिर के रामचन्द्रको अजगब, रामचन्द्रको अजगब है, रामचन्द्रको अजगब।
अर्जुनको, अब यसलाई हामीले सम्झिने तरिका, अर्जुनको गाण्डीव है, अर्जुन दीप, अर्जुनले निशाना लगाउँदाखेरि है यति डिप, यति गहिरो निशाना लगाउँथे कि उनले उडिरहेको चराको आँखा फुटालिदिन्थे है। हामीले यसरी सम्झिनु पर्यो। अर्जुनले जुन निशाना लगाउँथे त्यो जब धनु तानेर हान्थे त्यति बेला तिनले के गर्थे त भन्दाखेरि निशाना गहिरो लगाउँथे, डिप, गाण्डीव है, अत्यन्तै गहिरो गहिरो डिप गाण्डीव। अनि विष्णु, विष्णु आफैमा पालनकर्ता हुन् होइन, जसले संसारलाई सारङ छ नि, संसारलाई रङ्गाए सारङ है। विष्णुको धनुले के भयो त? संसार रङ्गियो है। त यसरी सम्झिने। शिव, शिव पिउने भनेर चिनिन्छन्, शिवलाई पिउने भनेर चिनिन्छ होइन। शिवलाई के भनेर चिनिन्छ भन्दा पिउने महादेव। र पिउने शिवले पिए नाकबाट, पिनाक है, नाकबाट पिए। अनि रामचन्द्र, राम भगवान जुन छन् उनी अजिङ्गरसँग पनि नडराउने खाले, कसैसँग पनि नडराउने, अजगब, कसैसँग पनि तलमाथि कसैसित नडराउने, अ ज गजब भन्छ नि, अजब गजबको मान्छे को थिए त? रामचन्द्र थिए। यसरी हामीले सम्झिने है त्यसलाई। त्यसपछि गएर अब अर्को छ कसका गुरु, कसका गुरु को, जस्तै देवताको, देवताको गुरु बृहस्पति हैन। अनि रामचन्द्रको विश्वामित्र, रामचन्द्रको विश्वामित्र, दैत्यका शुक्राचार्य, अनि गोरखनाथको मच्छिन्द्र, मच्छिन्द्र, अनि कृष्णको सन्दीपनी, सन्दीपनी, मच्छिन्द्रको आदिनाथ। फेरि यिनको फेरि छुट्टै हुन्छ है। ल अब हामी यसलाई सम्झिने तरिका हेरौँ। अब कसका गुरुको? देवताको गुरु त बृहस्पति। हामी त जे जे कुरा पनि पति, हामीले जे कुरालाई पनि के मान्छौँ? पति। घरको सबभन्दा ठुलो मान्छे को हुन्छ? पतिदेव हैन। पतिदेवलाई सबैभन्दा ठुलो मानिन्छ। पति भन्ने बित्तिकै यसै पनि ठुलो हो। हामीले देवता भन्ने बित्तिकै भगवान सम्झिन्छौँ र भगवान भनेको हाम्रो लागि के हुन्? ठुलो हुन्। र कतिसम्म ठुलो भन्दा पति जत्तिकै ठुलो हो हैन, बृहस्पति। अनि अर्को छ रामचन्द्र। रामचन्द्र यस्तो भगवान थिए कि जुन अजब गजबका मान्छे थिए। अजब गजब भनेको अहिले बुझिहाल्नु पनि तिनको धनुको कुरा, त्यो अजब गजबको मानिस विश्वकै मित्र थिए है। अजब गजबका मानिस कस्तो थिए उनी? विश्वकै मित्र थिए। को थिए त? रामचन्द्र विश्वमित्र है। विश्वकै मित्र को थिए त? रामचन्द्र। दैत्य भनेको अलिकति खराब मान्छे हैन, जसको दानव रूपी रूपहरू हुन्छ र दानव स्वरूप उसले काम गरिरहेको हुन्छ। त्यो चाहिँ के भन्दा शुक्र ग्रह लाएपछि हुन्छ त्यस्तो मान्छे हैन। शुक्र ग्रह लगाइसकेपछि शुक्रको चारैतिर पर्दाखेरि, शुक्र ग्रहले चारैतिरबाट घेर्दाखेरि मान्छे के हुन्छ त? दैत्य रूपी बानर जस्तो देखिन्छ हैन। त्यसपछि गएर गोर्खा, गोर्खा मनकामना भन्न परिहाल्छ कि, हेर्नु न त्यही त छ नि, गोर्खा मनकामना झ्याप्पै मायालाई हालम भने नि छैन ठिक जमाना, हो कि नै? ल हेर्नु, गोर्खा लेखेको छ यहाँ, गोरख यी मच्छिन्द्रनाथ मनकामना, गोर्खा मनकामना गीत सम्झिहाल्नु होला, गोर्खा मनकामना है, गोर्खा मच्छिन्द्रनाथ। त्यस्तै गरेर कृष्ण, कृष्ण भगवान हुन् होइन, कृष्ण भगवान हुन् र कृष्णले सन्दीपलाई, जुन कृष्ण भगवानले सन्दीपलाई सन्दीपनी बुटी खुवाए है, सन्दीपनी, सन्दीप पनि भन्ने पनि हुन्छ। अझ यस्तै कृष्ण र सन्दीप मिलेर सँगै काम गरे भने पनि केही फरक पर्दैन, कृष्ण सन्दीपनी है, कृष्ण सन्दीपनी। त्यसपछि फेरि मच्छिन्द्र, अब माथि गोर्खा मनकामना भने जस्तै मच्छिन्द्रनाथको फेरि आदि। हेर्नु त, माछा कहिल्यै पनि, मैले अस्ति खाएको माछा घाँटीमा अड्केर अहिलेसम्म औषधि गरिरहेको छु, किन भन्दा यो चाहिँ अलिकति खतरै रहेछ। त्यस कारणले मैले के भन्छु भन्दा अब माछा आदि कहिल्यै नखाने। माछा खाए त्यसलाई के गर्ने, पहिल्यै हेरेर काँडा त्यो जुन भित्र हुन्छ नि त्यो गड्ने काँडाहरू, ती काँडाहरू फ्याँकेर खानुपर्ने रहेछ। अब यो मच्छिन्द्र छिद्रा छिद्रा भएका माछाभित्रको छिद्रा छिद्रालाई फ्याँकेर बल्ल मात्रै त्यसलाई खाने, नाथ साथमा लिने है त। यसरी हामी पढ्ने। अब हामी विभिन्न जातका पुरोहित, कति भयो समय छ कि छैन? ए भर्खर आधा भएछ, रेकर्ड भएको छ होला कि भएको छैन होला कुन्नी, ठिकै छ, भयो होला। हिजोको त्यत्रो पुरै क्लास जति रेकर्डै भएन छ होइन, जब कति 20 मिनटको मात्रै देख्थेँ मैले त, कहाँ हिजो 20 मिनट पढाइयो, हिजो त झन् 59 भन्दा नि माथि पढाइयो होला। अब हामी कसका गुरु केलाई सकेर विभिन्न जातका पुरोहित, अब कसको पुरोहितलाई के भनिन्छ, यसका पनि केही इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्रै हेर्छौँ हामी। विभिन्न पुरोहित, विभिन्न पुरोहितमा जस्तो लिम्बूको छ फेदाङमा, फेदाङमा लिम्बू फेदाङमा, तामाङ, तामाङ लामा, लामा अथवा बोन्पो फेदाङमा, अथवा यसलाई साम्बा पनि भनिन्छ है, साम्बा, लामा अथवा बोन्पो, बोन्पो। म यसमा भ्याइएछ कि के भएछ, लेख्दै लेखेन है, अर्को लेखमै मोटोले। देख्नु भयो भनेको सुनेर लेख्नु भएको छ कि देख्नु भएको छ पनि? देख्नु भएको छ? देख्नु भएन? नबोल्नु नबोल्नु, माइक्रोफोन अफ छ। मैले सोधेको क्वेसनको टाउको हल्लाउनु देख्नु भएको? ए ल ठिक छ, ओके। लिम्बूको फेदाङमा, अनि साङमा साम्बा, अनि तामाङको लामा अथवा बोन्पो, त्यस्तै गरेर गुरुङको घ्याब्रे, घ्याब्रे अथवा घ्याब्रे, सुनुवार, सुनुवारको नाक्सो, सुनुवारको नाक्सो, अनि जिरेलको परेन, राई परेन, चेपाङ पाँडे, पाँडे, अनि त्यसपछि गएर नेवार जु अथवा देउबाजु, अनि त्यसपछि थारू, थारू भर्रा गुरुवा, भर्रा गुरुवा,